म्याथमेटिक्स नेपाल युट्युब च्यानलमा यहाँलाई स्वागत छ। आज मैले 2019 BCA third सेमेस्टरको प्रोबेबिलिटी एन्ड स्ट्याटिस्टिक्सको क्वेसन सल्भ गर्न गइरहेको छु। 2019 को यो सम्भवतः लास्ट पार्ट हुनेछ हाम्रो। र यो क्वेसन चाहिँ यस्तो छ, a box contains 30 items, 30वटा total items छ, of which 10 are defective. अनि if two items are selected randomly from the box without replacement, what is the probability that number A मा चाहिँ both are non-defective अनि नम्बर B मा चाहिँ both are defective भन्ने क्वेसन रहेको छ। सो यो चाहिँ हाम्रो प्रोबेबिलिटीको क्वेसन रहेको छ। यसलाई हामी सल्भ गर्दाखेरि यसमा चाहिँ टोटल आइटम्स भनेको चाहिँ 30 भयो र यसमा number of defective items भनेको चाहिँ 10 भयो। अब 30वटामा डिफेक्टिभ 10वटा भएपछि नम्बर अफ नन डिफेक्टिभ कति हुन्छ त? नम्बर अफ नन डिफेक्टिभ हाम्रो आइटम्स चाहिँ 30 माइनस 10 भयो, which is कति हो त? 20 भयो। यो चाहिँ नन डिफेक्टिभ भयो। अब यसलाई मैले एउटा चाहिँ सिम्पल तरिकाले, अर्को चाहिँ हाम्रो रेगुलर तरिकाले गर्न गइरहेको छु है। जस्तो हामीले दुईवटा बल छान्यो भनेको छ अनि हामीले निकाल्नुपर्ने चाहिँ बोथ are non डिफेक्टिभको प्रोबेबिलिटी निकाल्नुपर्ने छ भनेपछि बोथ are non defective. अब एउटा चाहिँ सिम्पल तरिकाले हामीले चाहिँ के गर्न सक्छौँ भन्दाखेरि जम्मा बल भनेको चाहिँ हाम्रो 30वटा हो अनि पहिलो बल हामीले निकाल्दाखेरि नन डिफेक्टिभ आउने चाहिँ नन डिफेक्टिभ टोटल आइटम्सहरू चाहिँ 20वटा छ भनेपछि फर्स्ट निकाल्दाखेरि चाहिँ नन डिफेक्टिभ आउने चान्स चाहिँ यो हो हैन हाम्रो। सरी, यहाँ अलिकति हेरौँ है त। जस्तो मैले के भनिरहेको छु भन्दाखेरि बोथ are non defective आउने प्रोबेबिलिटी भनेको चाहिँ हाम्रो चाहिँ जम्मा 30वटा बल छ, 30वटामा टोटल नन डिफेक्टिभ कतिवटा छ त? 20वटा छ। सो सुरुको बल निकाल्दाखेरि चाहिँ हाम्रो प्रोबेबिलिटी यो भयो। अब एउटा बल निकाल्दा यो आयो, एन्ड भनेपछि मल्टिप्लाई गर्ने। अब हामीले क्वेसनमा के भनेको छ, विदाउट रिप्लेसमेन्ट भनेको छ, एउटा बल बाहिरै छ हैन, भनेपछि बल एउटा घटिसक्यो हाम्रो। 30वटा बलमा एउटा बल बाहिरै छ, निकालेर फेरि नराख्ने भनेको हो नि त विदाउट रिप्लेसमेन्ट भनेको त। भनेपछि अब बलहरू कतिवटा छ? 29वटा छ। 29वटा बलमा अब एउटा सुरुमा हामीले नन डिफेक्टिभ निकालेको थियो भने नन डिफेक्टिभ जम्मा कति थियो सुरुमा? 20 थियो। अब एउटा नन डिफेक्टिभ बाहिरै छ भनेपछि अब हामीसँग नन डिफेक्टिभ 19वटा बाँकी भयो। यो तरिकाले हामीले चाहिँ यसलाई क्यालकुलेट गर्न सक्छौँ र यसलाई क्यालकुलेट गरौँ त हाम्रो कति आउँछ। क्यालकुलेट गर्दाखेरि चाहिँ 20 बाई 30 इन्टु हाम्रो चाहिँ 19 बाई 29, यो चाहिँ हाम्रो कति आयो त भन्दा 38 बाई 87 हाम्रो एन्सर आयो। अब त्यस्तै तरिकाले हामीले चाहिँ अब यही क्वेसनलाई हामीले चाहिँ अर्को तरिकाले अल्टरनेट तरिकाले चाहिँ गर्ने हो भने यो त एउटा सोलुसन त आइसक्यो। अब धेरै जस्तो यो लेभल ब्याचलर लेभलको क्वेसनमा चाहिँ हामी कम्बिनेसन युज गरिरहेको हुन्छौँ क्या होइन। सो कम्बिनेसन युज गरेर चाहिँ हामीले कसरी निकाल्न सक्छौँ भनेर भन्दाखेरि कम्बिनेसन युज गऱ्यो भने चाहिँ प्रोबेबिलिटी बोथ are non defective को हामीले गर्दाखेरि चाहिँ जस्तो टोटल हामीले चाहिँ 30वटा बलबाट चाहिँ सी चुज गर्ने चाहिँ कतिवटा हो त? 2वटा। त्यसमा पनि हामीले चाहिँ नन डिफेक्टिभ कतिवटा आउँछ भन्ने क्वेसन रहेकोले नन डिफेक्टिभ हामीसँग कतिवटा बल छ आइटम छ त भन्दाखेरि 20वटा छ। भनेपछि 20वटाबाट कतिवटा सेलेक्सन गर्नुपर्ने हामीले 2वटा है। यो बुझौँ है फेरि एकचोटि। नन डिफेक्टिभ 20वटाबाट हामीले चाहिँ 2वटा झिक्दाखेरि यो चाहिँ फेभरेबल नम्बर अफ केसेस आयो।
टोटल भनेको चाहिँ हाम्रो टोटल बल 30वटा छ, 30वटा चाहिँ हामीले बाट चाहिँ दुईवटा निकाल्दाखेरि चाहिँ यो चाहिँ टोटल नम्बर अफ केसेस आउँछ। So favourable number of cases by total number of cases गऱ्यो भने प्रोभाबिलिटी आउँछ। अब यसलाई सल्भ गर्ने तरिका पनि त्यही हो, हामीले क्यालकुलेटरबाट डाइरेक्ट गर्न सक्छौँ। जस्तो 20 अनि सिफ्ट अनि डिभाइड थिच्यो भने सी आउँछ हैन। यसलाई यसरी गरौँ, 20 सिफ्ट र डिभाइड थिच्यो भने सी आउँछ अनि 2, त्यसको तल चाहिँ 30 सिफ्ट डिभाइड गर्दा सी आयो, कम्बिनेसन अनि फेरि 2, यो is equal to गर्दाखेरि पनि यसबाट पनि 38/87 हामीले चाहिँ निकाल्न सक्छौँ। सो यो दुईटा तरिकाले हामीले यसलाई सल्भ गर्न सक्छौँ। त्यस्तै हामीलाई चाहिँ बी नम्बरमा चाहिँ बोथ are डिफेक्टिभको निकाल भनेर सोधेको छ है। त्यसलाई पनि म दुई तरिकाबाटै सल्भ गर्छु। So probability both are defective, यहाँ अहिले एकदम पानी परिरहेको छ, पानीको आवाजले डिस्टर्ब हुने हो कि है। सो त्यो पनि मैले भिडियो बनाइरहेको छु यहाँ। बोथ are defective भनिसकेपछि अब अघिकै तरिकाले जम्मा हाम्रो 30वटा छ, डिफेक्टिभ हामीसँग 10वटा छ भनेपछि सुरुमा निकाल्दाखेरि प्रोभाबिलिटी 10/13 भयो, डिफेक्टिभ जम्मा 10, टोटल जम्मा 30। एन्ड फेरि अब एउटा बाहिर निकालेपछि विदाउट रिप्लेसमेन्ट भनेको छ, भनेपछि एउटा घट्यो भने चाहिँ 29 भयो जम्मा आइटम्सहरू। अब डिफेक्टिभ एउटा झिकिसक्यो भने चाहिँ अघि 10वटा डिफेक्टिभ थियो, एउटा बाहिरै छ भनेपछि अब चाहिँ दोस्रो झिक्दाखेरि चाहिँ 9वटा मात्रै हुने भयो डिफेक्टिभ। भनेपछि यसलाई चाहिँ हामीले फेरि सल्भ गर्दाखेरि क्यालकुलेटरमा हेरौँ त, 10/30 into 9/29, यति गर्दाखेरि चाहिँ 3/29 आयो। अब यसैलाई फेरि माथि कम्बिनेसन तरिकाले पनि गर्न सकिन्छ, अल्टरनेट मेथड है। यो मध्ये जुन तरिकाले गरे पनि हुन्छ एक्जाममा चाहिँ। मैले चाहिँ यो दुईवटा मेथड भएकोले यो दुइटै गरिदिएको। हामीले क्लास 10सम्म चाहिँ कम्बिनेसन युज गर्दैनौँ, यसरी गरिरहेको हुन्छौँ। र ब्याचलर लेभलमा चाहिँ प्रायः कम्बिनेसन तरिकाले गर्ने भएकोले मैले त्यो पनि गर्न खोजेको मात्रै हो यसमा। सो यसको कम्बिनेसन युज गरेर चाहिँ बोथ are defective भयो भने चाहिँ अब अघिको जस्तै तरिकाले जम्मा 30वटाबाट हामी दुईवटा सेलेक्ट गर्ने हो। तर यहाँ चाहिँ के भनेको छ, डिफेक्टिभ भनेको हुनाले डिफेक्टिभ जम्मा कति छ, 10, 10बाट चाहिँ दुईवटा आउने प्रोभाबिलिटी होइन। यसरी गर्नु पर्यो। यसलाई पनि अब क्यालकुलेटर थिच्ने, 10 सिफ्ट र डिभाइड थिच्यो भने सी आउँछ, 10 C2 divided by 30 C2, 30 C2, यति गर्दाखेरि 3/29 यसरी पनि आयो। ओके, अब हामीले 2019 को प्रोभाबिलिटी एन्ड स्ट्याटिस्टिक्सको सम्पूर्ण क्वेसनहरू सल्भ गरिसकेको छौँ। म नेक्स्ट भिडियो लिएर आउनेछु। तपाईँसम्मको लागि thank you so much.